यो दृश्य हो धरानको अनि त्यही धरानमा उमेरले 96 वर्ष पुगेका मेरमान सुन्दास उनी सडकको पेटीमा मेसिनसँग रमाएर बसिरहेका छन्। 96 वर्षको वृद्ध उमेरमा पनि उनी सडक पेटीमा कपडा सिलाएर आफ्नो परिवारको गुजारा चलाइरहेका छन्। उमेरले नेटो काट्दै गए तापनि कामले भने उनी तन्देरी भन्दा कम छैनन्। उनका कान, आँखा अनि उनको हावभाव, बोलीचाली र उत्साह हेर्दा लक्का जवान भन्दा पनि लक्का लाग्छ। धनकुटाको ताङखुवामा जन्मेका उनी धेरै समयदेखि धरान 12 चतारा लाइनमा बस्दै आएका छन्। उनका दुईवटी श्रीमती छन्। उनी एक श्रीमतीसँग धरानमा बसिरहेका छन्। उनलाई श्रीमती ललिता सुन्दासले काममा सहयोग गर्ने गर्छिन्। उनका 3 छोरी 3 छोरा छन्। छोरा छोरीले सुन्दासलाई यो पेसा नगर्नु भन्दा पनि तर उनी मान्दैनन्। उनी आफ्नो शरीर र आँखाले साथ दिएसम्म यो पेसा नछोड्ने बताउँछन्। बाटोमा हिँड्ने बटुवाहरूले त उनलाई हेरेरै प्रशंसा गर्ने गर्छन्। 96 वर्षमा पनि सियोमा धागो चस्मा बिना नै उनी लगाउने गर्छन्। उनको काम र जाँगर देखेर बाटो हिँड्दै गरेका बटुवाहरूले उनीसँग केही समय भलाकुसारी गर्छन्। उनी सडक किनारमा बसेर प्राय दौरा सुरुवाल सिउने गर्छन्। धरान अनि इटरीमा पुगेर पनि आफ्नो आँखाको उपचारका लागि प्रयास गरे। अहिले त्यही आँखा उपचारको लागि खर्च जुटाउन पनि उनी त्यही सडकमा बसेर कपडा सिरहेका छन्। शरीरमा अहिलेसम्म कुनै रोग नभएको उनी बताउँछन्। एउटा आँखाले अलिकति समस्या दिएको छ। उनले हामीसँग कुराकानी गर्दै भने, यो रहर मेरो अझै पुगेको छैन।
आँखाको लागि अपरेसन गर्न पर्छ कि भन्छन्, खोइ के यो आँखाको समस्या बडो समस्या भइरहेछ अहिले। अब यो अघि त्यहाँ ऊ नानीलाई देखाएँ नि, त्यो दबाई दिएको छ कि एक महिनाको लागि, त्यो दबाई खानु लाउनु अनि आउनु भनेर त्यहाँ इटरीमा त्यो आँखाको अस्पतालमा उ गरिराखेका छन्। अब त्यहाँ जानु कि रानीमा जानु कि त्यो पास भएको छैन। आँखा उपचार गर्नका लागि त्यही राम्रोसँग सोधेको छैन कि, अनि त्यो पहिले गएर बुझ्नुपर्नेछ। अब यो बिमा पनि फागुनदेखि मात्रै लागु हुन्छ अरे। त्यसो हुँदाखेरि अर्को ज्येष्ठ नागरिकको त अब हाफ कमिसन गरिदिन्छन् होला नि। र त्यसको राम्रोसँग टुङ्गो गरेर अब छोरो पनि आउँछु भन्दैछ, आएर अनि राम्रोसँग टुङ्गो गरेर यो अपरेसन गर्दाखेरि चाहिँ रानीमै गर्नु राम्रो हुन्छ भनेर सबैले भनेका छन्। र अपरेसन गरेर आँखा राम्रो भयो भनेको चाहिँ काम गर्ने हो। मेरो रहरै पुगेको छैन, काम गर्ने रहर पुगेको छैन अझै।
उनी धुम्रपान मद्यपान भने गर्दैनन्। अरू सबै खानेकुरा खाने गरेको उनी बताउँछन्। दही मही भने अत्याधिक मनपर्छ उनी भन्छन्।
मेरो आँखा देखेँ भने म 12-15 वर्षको
अझै
अझै मेरो आत्माको हिम्मत चाहिँ त्यति छ।
यो हिम्मत अहिले पछि आएर बढेको कि पहिल्यैदेखि हिम्मत?
होइन, पहिलेदेखि नै म एकदम डह्रो मान्छे, डह्रो, एकदम डह्रो। मेरो खानापिनाको लागि भन्नुहुन्छ भनेदेखि जाँड रक्सी भन्ने मैले मुखमा हालेको छैन, माछा मासु खान्न म। दही मही चाहिँ भन्नुहुन्छ भनेदेखि कुहेको दही पनि खान्छु म। घिउ कति खाइयो खाइयो, म कति खाइयो खाइयो। त्यति बेलाको जस्तो खान्की, त्यही खान्कीले गर्दा अहिलेसम्म अडिरहेको छु। अहिले के खान्छन् मान्छेले?
हुन त पछिल्लो समय व्यवसायमा पनि निकै प्रतिस्पर्धा छ अनि नयाँ पुस्ताका लागि नयाँ नयाँ डिजाइनका कपडाहरू पनि सिउने गरिन्छ। अझ भनौँ मेसिनको त लोपै भयो भन्दा पनि फरक नपर्ला। मेसिन छन् तर प्राय मानिसहरू पनि रेडिमेड नै लुगा प्रयोग गर्ने गर्छन्। हामीले उनलाई सोधेका थियौँ, तपाईँको कपडा सिलाउने ज्याला कति? उनको कुरा सुन्दा तपाईँ जो कोहीलाई पनि पत्याउनै गाह्रो होला। धरानबाट मात्र नभई देशका विभिन्न स्थानबाट आफू कहाँ दौरा सुरुवाल सिउन आउने उनी बताउँछन्।
यहाँ मेरो आफ्नो एउटा रेट छ, म घटाउँदा पनि घटाउँदिनँ, बढाउँदा पनि बढाउँदिनँ। भेटेँ भनेर उस्तै अनाडी मान्छेलाई कसैले दोकानीले पनि धेरै पैसा खान्छन् नि, त्यस्तो मेरो चलन छैन। तर मसँग 15-16 जोर दौरा सुरुवाल जहिले तहिले भइरहन्छन्। म हप्ता दिन 15 दिनभन्दा अगाडि सिउने लुगा लिन पनि म सक्दिनँ। अनि त्यस कारणले मसँग लुगा सिउने मान्छे कहाँ कहाँ आउँछन्, बिर्ता मोडका, उता चाहिँ जोगमुनीतिरका, उहाँ यता पश्चिम दैलेखतिरकासम्म आउँछन्। म यो धरानका मात्र लुगा सिउँदिनँ, धेरै टाढा टाढाका मान्छे आउँछन् यहाँ, अहिलेसम्म आउँदैछन्। अब म सक्दिनँ, यस्तो मेरो वृद्ध अवस्था भयो, उहाँदेखि आउनुहुन्छ तपाईँहरू, पछि म केही भयो भने त्यो देखा जाला नि त, तपाईँले सेको त लाउनै पऱ्यो नि त एक जोर त भन्छन्। अब के भन्नु,
नगरपालिकाका कर्मचारीहरू हिँड्नुहुन्छ, खुसी हुनुहुन्छ अनि जानुहुन्छ, उनी भन्छन्।
नगरपालिकाले केही सहयोग गरेको छैन। अब कुनै अन्तबाट आएको भएदेखि त चासो हुन्थ्यो होला। अब नगरपालिकामा काम गर्ने मान्छे गुच्चा खेलेर हिँडिरहेको थिए, म यहाँ काम गरिरहेको थिएँ, अनि उनीहरूलाई हेर्छन्, खुसी हुन्छन्, त्यति हो।
भत्ता चाहिँ दिँदैछन् यहाँलाई? भत्ता।
भत्ता त दिँदैछन्, भत्ता दिँदैछन्, भत्ता चाहिँ दिँदैछन्, त्यही पनि अब के गर्छन् त्यो पनि भन्न सकिँदैन।
यो वृद्ध उमेरमा किन जानु भएन छोरा छोरीहरूसँग बस्न भन्दा मेरो रहर पुरा भएको छैन, धरानमै म बस्न चाहन्छु, यहाँबाट बाहिर कहीँ जान्न, उनी भन्छन्।
म पहिलेदेखि यहीँ बसिरहेको, अब छोराहरू पछि गएर उहाँ बसे, मलाई उहाँ जान मन लागेन। अहिले पनि म यहीँ बस्छु, यहीँ काम गर्छु सकुन्जेलसम्म। अब मलाई यहीँ राम्रो लाग्छ, म कहीँ गएर म बस्न सक्दिनँ।
छोराछोरी चाहिँ बुवा आउनु सँगै बसौँ भन्दैन? छोराछोरी चाहिँ बुवालाई
भन्छन् नि, हो भनेर अब मलाई मन लाग्दैन, बस्न मन लाग्दैन।
अनि के अरे खानेकुरा स्वास्थ्यको कुरा गर्नु न।
मलाई यहीँको रहनसहन राम्रो लाग्छ, यहीँका छर छिमेकी मान्छेहरू सबै मलाई यहीँका छिमेकी टोलले एकदम माया गर्छन्, मेरो त्यो छ। छोराछोरीले त भन्छन् यहाँ नबस्नु, अब यसरी बस्नु हुँदैन भन्छन्, तर म बस्छु।
हुन त 96 वर्षीय वृद्धभन्दा तपाईँ नपत्याउनुहोला। धरान 5 महेन्द्र पथमा उनी कपडा सिलाएर बसे तापनि उनको कोठा जान भने निकै टाढा छ, तर पनि त्यो सडकमा उनी पैदल यात्रामै कोठा पुग्ने गरेको बताउँछन्।
म बिहान 7:30 बजे, 8 बजे, बेलुका 6:30 बजे यहाँबाट जान्छु, कहिले 6 बजे जान्छु। त्यो टुङ्गो हुँदैन, निकै टाढा छ, पर छ, हिँडेरै जान्छु, हिँडेर जान्छु, हिँडेरै आउँछु,
कति टाढा छ कोठा? हिँड्दै जानुहुन्छ? लौरो छ? लौरोको सहारामा।
लौरो टेक्दिनँ म।
हुन त धेरैले धरानमा कपडा सिउने व्यवसाय गरे तापनि उनको भने काम कहिले खाँचो छैन। हामी केही तलतिर झरेर भानुचोकको उँभोपट्टि हेऱ्यौँ। यहाँ हेर्नुहोस् त, लाइनै कपडा सिउनेको ताती छ, तर उनीहरू त्यति काम नपाए जस्ता देखिन्छन्। तर यी 96 वर्षीय वृद्ध भने काम पाइरहेका छन्। सुन्दासलाई निकै लामो समयदेखि चिन्दै आउनुभएकी धरानवासी हजुरआमा यसो भन्नुहुन्छ।
मेरो नाम सिद्धि प्रधान हो हैन। यहाँ त्यो कर्णबहादुर उसको नाम हो, लुगा सिलाउनेको नाम चाहिँ कर्णबहादुर हो।
अनि ऊ चाहिँ धेरै वर्ष पुरानो बजार बसेको थियो। त्यस पछाडि यहाँ हाम्रो अगाडि चाहिँ एउटा काठको घर थियो, त्यो काठको घर माथि तलामा गएर बसेको थियो। अनि त्यहाँदेखिको हामी धनकुटाबाट धरान आएपछि 40 सालमा धरान आएको, धरान आएपछि 45 सालमा यहाँ ठुलो आगो लागि भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो यहाँ आएर बसेको थियो। यहीँ हाम्रो कपडा दोकान थियो। मेरो घरमा मेरो कपडा दोकान थियो। त्यो कपडा दोकानमा चाहिँ मान्छेहरू आइरहने अनि काम पाउने भनेर यहाँ आएर बसेको थियो। यहाँ बसेर पनि धेरै वर्ष बस्यो। त्यस पछाडि चाहिँ हाम्रो यहाँ आरएनएसीको अफिस आयो। आरएनएसीको अफिस आएपछि चाहिँ यहाँ माथि सरेर बसेको। बुढी घरमा चाहिँ परिवारहरू छ, दुईवटा छोरी, छोरी पनि बाहिर दिएको, यहीँ आउँछन् कहिले कहिले, यहीँ बाबुसँगै बस्छन् होइन, बाबुआमासँगै। दुईवटा छोरी दुईवटा नातिहरू छ। अनि उसको मम्मी छ, बुढाबुढी दुईजना गर्दा जम्मा 6 जनाको परिवार छ। परिवारमा चाहिँ अब बुढा मान्छेले काम गर्यो भने चाहिँ उनीहरूले खानु पाउँछन्, नभए चाहिँ त्यो त्यति उसमा घरमा काम त्यति छैन, अरू केही काम गर्नु सक्दैन। कहिले कहिले उसको बुढीले पनि लुगा सुगा सिलाउँछ होइन, तर त्यो उसले जति पैसा कमाउनु सक्दैन, त्यस्तो छ। अब त्यो चाहिँ अब उसलाई चाहिँ धेरै नै दुःख छ। आँखा चाहिँ अपरेसन गर्नलाई के अरे धेरै धेरै ठाउँमा जचायो, क्याम्पमा जचायो, इटहरी गएर जचायो। अनि उसलाई अपरेसन गर्नुपर्छ भनेर भनेको छ अरे। उसको आँखामा चाहिँ मोतीबिन्दु छ अरे। अब त्यो डराएर अब पैसा पनि छैन होला, उसले चाहिँ गर्नु सकेको छैन। आर्थिक अवस्था चाहिँ कमजोर छ उसको चाहिँ।
हामीसँग कुरा गरिरहँदा पनि उनी कपडा सिउनमै व्यस्त थिए। अनि त्यही समयमा धरानका व्यवसायी रामकुमार राई कपडा सिउनका लागि त्यहाँ आइपुग्नुभयो। उहाँले पनि आफ्नो विदेशमा भएको नातिको लागि कपडा सिउन आएको बताउनुभयो।
रामकुमार राई, म यहाँ कहिलेकाहीँ यो बाटो हिँड्दाखेरि यहाँ बाबालाई देख्ने दौरा सुरुवाल सिलाउँदै गरेको। अनि मैले अचानक मेरो छोरी युकेबाट नातिको लागि दौरा सुरुवालको डिमान्ड आउने हुँदाखेरि मैले सम्पूर्ण कपडाहरू किनेर यहाँ बाजेलाई मैले दिएको छु।
हुन त नेपालीहरू धेरै काम नपाएर विदेशिने गरेका छन्, तर धेरै लामो समयदेखि सडक पेटीमा बसेर कपडा सिउने 96 वर्षीय मेहरमान सुन्दासको यो काम भने त्यति सजिलो छैन, तर पनि उनी सहज रूपमा गरिराखेका छन्।